Hello guys, welcome back to Tall Channel and सबैलाई स्वागत छ। आज देख्न सक्नुहुन्छ पछाडि कस्तो धुनेको मौसम छ। चटपारामा पल्टी अहिले के आज कुछ इस तरह का धमाका होने वाला है, देखते जाइए। धमाका कुछ नहीं होगा, बस मेरा वीडियो देखते जाइए आप लोग। बागमती खोला यस्तो कालो न कालो छ, आकाशभन्दा कालो छ महाकसम। अनि म चाहिँ हिँडिरहेको छु गुहेश्वरी मन्दिर तेर्सो चटपारामा। जिन्दगीमा के गर्ने यस्तै होइन गाइस, सर हिँड्ने, रमाइलो गर्ने, गीत सुन्ने, हिँड्ने। यस्तो मौसममा त ओहो कम्ती मजा आउँछ। कुछ इस तरह हाम्रो हरियाली परियाली, इधर जङ्गल जङ्गल त इधर यहाँ बागमती नदी में पानी देख सकते हो आप लोग। एउटा हिँड्ने बनाइदिनुपर्छ क्या महाकुरी भ्लग स्लग पनि। टक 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 हिँड्दै पानी परिरह, पानी पर्न लागिरहेको छ, तर नि म हिँड्दैछु। फेरि छाता छैन, फेरि साफ जे हुन्छ देखा जाएगा भनेर चट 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 हिँडिदिने हो। भालै छैन सर। गुहेश्वर मन्दिर, गुहेश्वर मन्दिरमा चाहिँ म आइरहेको चटपारामा। रमाइलो छ यहाँ, आगो सागो सापेर पछाडि देख्न सक्नुहुन्छ जङ्गल यस्तो छ। अनि म छु यहाँ पछाडि यस्तो छ सर हावा खाँदै म ओहो आगो तापेर बसिरहनु भएको छ यहाँ चाहिँ दुई चारजना मान्छेहरू चटपारामा धुवाले अलिअलि हावा आइरहेको। गुहेश्वर मन्दिर है, गुहेश्वर मन्दिर। हाम्रो यतापट्टि चाहिँ फेरि अलिकति लड्का लड्कीहरू फेरि है, हाम्रो आगो छ यता फेरि कता गयो फेरि आगो सर आगोमा जिन्दगीमा मजा। यस्तो घुम्दैछु म फेरि चटपारामा। खासमा खै किन निस्केको म, उत्तिकै यसो हिँड्न मन लागेर निस्केको, यतातिर आइदिउँ भनेको पानी पर्न लागिसक्यो। छाडा बोलेको होइन फेरि 5 साल भने फेरि नेपालीको अर्को बुझिरहन्छ। पछाडि यस्तो देख्न सक्नुहुन्छ चटपारामा। ब्याक क्यामेराबाट हान्नुपर्छ जस्तो छ अब चाहिँ। ल हामी ब्याक क्यामेरा भेटौँ है त। गुहेश्वर मन्दिर यताबाट चाहिँ माथि पशुपति निस्किन्छ। यो हाम्रो गुहेश्वर मन्दिर हो, यहाँ देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ म महेश एक्लै घुम्दै तकुन्जेल फरिरहेको छ। कहाँ हिँड्दै होला उता हेलो यस्तो छ तरिका चाहिँ यहाँ चाहिँ फेरि हाम्रो गुहेश्वर मन्दिर गाइस कुछ इस तरह। भित्र जान चाहिँ खासै मलाई मन चाहिँ लागेको छैन। अब यसो कहिले काहीँ मिलाएर ठाकठुक ठाकठुक पारामा छिर्नुपर्छ। अरू अब खोलेको होला हिँड्ने हो। फेरि हाम्रो खोला चाहिँ यस्तो छ फेरि बागमती खोला कालो न कालो, कहिले सफा गर्ने हुन् अन्त कालेहरूले। फोहोर यस्तो छ। गुहेश्वरी पशुपति मन्दिर भनेको के हो गाइस, खोलो यस्तो छ, गनाउँछ खोलो दुङदुङती। अनि हिँड्नु छ, अनि त्यहाँबाट फोहोर फाल्न मनाइ छ अरे। अनि यहीँ चाहिँ यस्तो छ भन्छ, यस्तो कालो छ पानी। यता हाम्रो बन्दैछ यता चटपारामा यस्तो छ जङ्गल, जङ्गलको बिचमा म चाहिँ यहाँ हाम्रो प्लेन उड्यो, म कहिले उड्ने हो प्लेनमा सरर। भिडियो कस्तो लाग्छ जिन्दगीमा सरर मोटाउनु कहिले सकिएन गाइस। दाढी साडी कपाल सपाल काटिया छ, मोटाउनु पर्छ नि बिस्तारै होइन। अब यताबाट निस्किनु पतली पतली गल्ली से निकल लौडी भन्छ नि, त्यस्तै छाडा बोले चाहिँ होइन है फेरि।
हामी यस्तो पुस्ता यस्तो घुमाइदिनेवाला छौँ जिन्दगीमा। सर गीत सुन्दै चिसो मौसममा हावा खाँदै चर, ओहो मजा। चकाचक सिन छ यहाँ चाहिँ फेरि। सूरज दुआए आरो दो घुटना सेके मारो रास्ते फुराद सारे संसार के। ओ यसरी बनाउनु पर्ने रहेछ कि ब्याक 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 हिँडेर म आएपछि। अब म अगाडि हिँडिरहेको छु, पछाडि हिँडिरहेको छु, थाहै छैन म कता हिँडिरहेको छु। ब्याक हिँडिरहेको छु। यस्तो घुमाइ पनि रहेको छु फेरि बेला बेलामा चटपटामा। हे जिन्दगी यस्तै हो गाइस, हाँसी खुसी रमाइलो तरिकाले जिउनुपर्छ एक बारको जिन्दगीमा। भोलिको अब सूर्य उस्ता अस्ताई देखिन्छ कि देखिँदैन, उदय उदय यस्तै हो। त्यही भएर जिन्दगीमा रमाइलो लिनुपर्छ, केही कुरामा डराउने होइन गाइस, पछि हट्ने होइन। गर्छु गर्छु त गर्छु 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 म आएका हुन्छ हुन्छ, हुँदैन हुँदैन, केही फरक पर्नेवाला छैन। बुझ्नुभयो गाइस? बेईमान दिल बडा बेईमान होता नहीं आसान, दिल को कुछ इस तरह समझौता करेंगे हम। हे एक्लै एक्लै यो बाटो चाहिँ धेरै हिँडेको देखिसक्नु होला तपाईँहरूले गाइस। दुई दिनको जिन्दगीमा केही भर छैन गाइस, त्यही भएर जसरी हुन्छ एक एक पलको मजा लिनुहोस्, हाँस्नुहोस् एक पलमा। यही हो। अब के हो, हिँड्दा हिँड्दै जे नि हुनसक्छ है, राखेर जे नि हुनसक्छ। त्यही भएर न कसैलाई विश्वास गर्नुहोस् न कसैलाई गर्नुहोस्, मजा लिनुहोस् जिन्दगीमा। यही हो जिन्दगी। सर कसरी हुन्छ मजा लुट्नुहोस् जिन्दगी। जिन्दगी जिन्दगी यस्तै हो। बेईमान दिल बडा बेईमान होता नहीं आसान। यस्तै गाइस, अब चटपारामा इयरफोन स्यरफोन छ है, अब एकछिन गीत सित सुन्ने, एकछिन यसो जिन्दगीमा हावासावा खाने, रमाइलो गर्ने अनि घर जाने। Tata bye bye, good night guys.